पाइएको छैन। पाइएको छैन भन्दा नि अब काम पनि भएको छैन। तर म चाहिँ केही कुराहरू राख्ने भनेर आएको हो कि। मन लास्टै भारी भयो कि। मान्छेले भन्छ छोरो मान्छे भएर रुनुहुन्न, हिम्मत हार्नुहुन्न भन्छ नि। तर म चाहिँ के हो नि, संसारदेखि एकदमै लाचार भइसकेको छु कि, हारिसकेँ कि यो संसारदेखि। किनभने अब सानैदेखि अब घर परिवारको पनि राम्रोसँग सपोर्ट पाइएन होइन। अब घरमा पनि कोही पनि छैनन् मेरो। अब बा आमा, मम्मी बाबा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहा नै छैन होइन। मेरो कोही पनि छैनन् कि। म चाहिँ त्यस्तै तालले बसिरहेको छु कि। अब कोही थिए, कोही मान्छे थिए, ती मान्छे पनि टाढिँदैछन्, टाढिरुन् होइन। सबै कुरो पैसा रहेछ कि। हिजोसम्म मैले केही काम गरेर केही रकम कमाउँदा सबैको प्यारो भएको थिएँ होइन। अब सबैको भन्नाले आफ्नो मान्छेहरूको। अहिले मसँग केही पनि छैन, पैसा छैन, काम गरेको छैन, अब त्यस्तै त्यस्तै भएको छ होइन। त्यही भएर पनि मान्छेहरू टाढिन लाग्दैछन् सबैजनाहरू है। अब सबैजना के भन्ने, आफूले चाहेका मान्छेहरू पनि टाढिँदैछन्। कहिले पनि मेरो लाइफमा चाहिँ खुसी भन्ने मिलेन के, दुःखै दुःख, दुःखै दुःख के, हरेक चिज के। बहुत टेन्सन लाग्छ यार यस्ता कुराहरू सम्झिँदा। अब मलाई त भाग्यले नै ठगेको कि, केही गर्न खोज्यो केही पनि नभइदिने। अब के गर्छु भन्यो भने सबै कुरो पैसै हो मान्छेले भन्छन्, तर मैले नि भन्छु कि पैसा केही चिज होइन भन्छ। तर यो संसारमा पैसा जस्तो केही रहन्छ क्या होइन। पैसा भएन भने आफ्नो भएको बुढी टाढा हुने होइन, श्रीमतीहरू टाढा हुने, आफ्नो आफन्तहरू टाढा हुने, इष्टमित्र केही पनि नहुने, त्यस्तो हुँदो रहेछ। दुःख लाग्छ यार यस्तो कुराहरू सोच्दा कि। आत्मा पनि कमजोर भइसक्यो कि मेरो होइन। म मनमा यस्तो कुरा खेल्छ कि मरेपछि शान्ति मिल्छ भन्ने हुन्छ होइन। अब झुन्डेर मरौँ डर लाग्ने होइन, हाम फालेर मरौँ, मरे त ठिकै हो, मरेन घाइते भयो भने झन् तनाव हुने है, डर पनि लाग्ने के, मर्न पनि नसक्ने, केही पनि गर्न नसक्ने, केही पनि छैन कि मेरो त। अब कुनै पनि चिजलाई, कुनै पनि केही चिजलाई चाहिँ हल्का केही ब्याकग्राउन्ड सपोर्ट भयो भने चाहिँ राम्रो हुँदो रहेछ क्या। अब ब्याकग्राउन्ड सपोर्टै नभएपछि चाहिँ जति आफूले गर्नु छु भने पनि नहुने रहेछ क्या। तर मान्छेले भन्छ नि मैले यस्तो गरेँ उस्तो गरेँ भन्छ नि, तर यस्तो हो के, आफ्नो सपोर्ट भएन भने केही हुँदैन कि। मान्छेले भन्छ म यस्तोबाट यस्तो भयो, ब्याकग्राउन्ड सपोर्ट अवश्य चाहिँदो रहेछ। मैले यति कुरो चाहिँ बुझेँ कि। अनि खासमा चाहिँ के हो भन्ने कुरो चाहिँ होइन, मैले अहिले केही गर्न सकेको छैन नि त, केही भएको छैन। कसै मान्छेलाई मैले के भनेको थिएँ, कतै नजाऊ, यस्तो ठाउँमा नजाऊ, यस्तो हुन्छ, बरु हामी यहीँ केही गरौँला भनेको थिएँ। अब कोही मान्छेहरू कुरा पनि नसुनिदिने होइन, टाढा जान्छ जाओस्, केही भएन कि। बिचरा त्यो फक्रिँदै गरेको फुल छ, त्यो फुलले दुःख पाउँछ कि भन्ने टेन्सन लाग्छ कि मलाई।
ओइलाएर नझरे हुन्थ्यो। मेरो छोरी बिचरा राम्रोसँग केही पनि जान्दैन, चकचक छ। उसलाई के गर्नुहुन्छ के गर्नुहुन्न थाहा छैन, धेरै बोल्छ, थाहा छैन कि बिचरा उसलाई के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ अनि थाहा छैन। किनकि त्यो भर्खर फक्रेको फुल हो कि बिचरा, दुःख पाउँछ कि भन्ने टेन्सन लाग्छ कि। न सम्पत्ति छ न केही छ, पैसा पनि छैन मसँग, केही पनि गर्न सकेको छैन, एक रुपियाँ छैन गोजीमा। कस्तो मन खान्छ कि मेरो छोरी देखेर। उसलाई बिचरा जो पायो त्यसले कन्ट्रोल पनि गर्न सक्दैन, किनकि अब मेरो पढाइ छैन, केही छैन, मैले उसलाई पढाउनु जान्दिनँ, त्यस्तो हुन्छ क्या। मलाई अरू कुरा केही होइन क्या, छोरीको टेन्सन लागेको हो। म त्यही छोरीले गर्दाखेरि नै म यहाँ छु कि, नत्र त म कसम कि यो संसारदेखि टाढा जाने विचार थियो कि। संसारमा बसेर कामै छैन कि, त्यही कसले हो टिकटकको रिल्सहरूमा आइरहन्छ कि, सुन्छु कि म कहिले कहिले। म जन्मेकै हरियो बास र सेतो कात्रोको लागि भन्थ्यो, त्यस्तै हो कि म अनि त्यस्तै भएको छु कि, जन्मेकै त्यही हरियो बास र सेतो कात्रोको लागि जस्तै भएको छु, लाचार भएको छु, नामर्द भएको छु, केही सपोर्ट छैन क्या, कसैबाट केही सपोर्ट छैन मेरो। मान्छे नचिनेको होइन, चिनेको छु मैले सबै ठुल्ठुला मान्छे पनि चिनेको छु, चिनेर के गर्नु, सपोर्ट छैन। अस्ति धन्नै हार्ट एट्याक भएन, हार्ट एट्याक भयो भन्यो, यहाँ जिएमसीले नसकेर मणिपाल लग्यो। त्यहाँ मलाई कपिल दाईले धेरै सपोर्ट गरे हो, कपिल दाईले सपोर्ट गर्यो। एकजना साथी छ, त्यो साथीले मलाई धेरै सपोर्ट गर्यो। दुःख लाग्छ यार यस्ता कुराहरू सोच्दाखेरि, फ्याट्ट म केही भइहाल्यो भने नि। मेरो छोरीलाई बिचरा उसलाई केही थाहा छैन, के गर्ने त होइन। यस्तो हो कि मान्छे एकदमै गरिब भएपछि, एकदमै केही पनि नभएपछि मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ क्या। मान्छे किन मर्छ किन हाम फाल्छन् भन्ने कारण चाहिँ यो रहेछ कि, यो टेन्सन के। त्यसै भन्दा पनि म नि भन्थेँ कि पहिला पहिला सबै चिज हुँदाखेरि चाहिँ के भन्थेँ भने मैले होइन, यो मर्ने भनेको त नामर्द भन्थेँ कि, नामर्द होइन रहेछ क्या। त्यो दिमागले काम नगरेपछि के गर्ने भनौँ न होइन, दिमागले काम नगरेपछि के गर्ने, केही छ उपाय? छैन। यस्तो हो कि न मर्न सक्ने न बाँच्न सक्ने, जिउँदो लास भएर बसेको छु कि म, जिउँदो लास। अब भर्खरको केटा हो म, भर्खरको काम गऱ्यो भने जे पनि सक्छु। हेर्दाखेरि म त्यस्तो, म भित्रभित्रै एकदम कमजोरी छु कि, मेरो केही छैन कि तागत यताउता। सायद अल्छी पनि गरेको होइन, मैले काम गर्न खोज्छु, त्यो काम गर्दा पनि हुँदैन कि, किनभने कुनै पनि चिजहरू मैले चाहिँ खास भरसक चाहिँ अब केही चिजहरू गर्छु नि, त्यो कामहरू सक्सेस हुन्न कि, किनभने मलाई भाग्यले ठगेको हो के, भाग्यले ठगेको हो। म एकदम अभागी, न सानोमै बाबुआमाको माया पाइयो होइन, न दाजुभाइ न इष्टमित्र कोही पनि छैन। अब कहाँबाट हुन्छ, न केही छ न केही छ, जिन्दगी यस्तो छ कि म त यसो सोच्दा त त्यो पहिलाकै लाइफ ठिक हो, आनन्द के। के गर्नु, मलाई अरू त केही होइन कि, मेरो सानो एउटा कोपिलाको मात्र टेन्सन हो मेरो छोरीको, मलाई टेन्सन लागेको छैन अरूको। साँच्चै हो, त्यो छोरी नभइदिए चाहिँ म संसारदेखि नै मुक्त भइदिन्थेँ क्या। हार नखा केटा भन्छन्, हारेपछि के गर्नु होइन। बिचरा त्यो मैदानमा कुदेको लङ्गडो घोडाको पीडा त्यसैलाई त थाहा हुन्छ नि होइन र, अरूलाई के थाहा हुन्छ र। रमाइलो छ, मान्छेले भन्छन् ओए जादुगर तैँले त टन्न पैसा कमाहालस्, घर घडेर किनिहालस् भन्छ। आज खाए भोलि के खाने थाहा छैन। त्यस्तो भयो भने घरको फ्यामिली पनि टाढा हुन खोज्दो रहेछन् क्या, टाढा हुन खोज्ने। दुःख लाग्छ यार त्यस्तो सोच्दाखेरि। आफ्नो आफन्तहरू कोही पनि छैनन् मेरो, म एक्लै हो। खै के गर्ने के गर्ने यार, यस्तो सोचहरू आउँछ कि बेला बेला त। त्यत्रोबाट सर्टिफिकेट नि पाएको छैन मेरो छोरीले, तनाव लाग्छ यार। हुन त के गर्नु है, म के भयो भने यति हो कि मैले चाहिँ खास भिडियो बनाउने यो भिडियो बनाउने चाहना त होइन, त्यही पनि मन हल्का हुन्छ भनेर के म एक्लै बसिरहेको छु कि यहाँ घरमा नि एक्लै बसेछु, दिमाग धेरै ह्याङ भयो क्या। त्यही भएर के यस्तो ह्याङ हुन्छ कि यो दिमाग ह्याङ हुन्छ क्या। मान्छेहरू हटाएर गए, हाँस्यो बोल्यो, लास्टमा त त्यही हो। ल साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो जहाँ जहाँसम्म पुग्छ पुऱ्याइदिनु होला। सायद यो भिडियो खासै त जाँदैन होला, त्यो राम्रोसँग थाहा छ। अब मान्छेहरू सबै कमेडी नै हेर्ने हो होइन। यस्तो यो हुन त यो बेकार होइन, नदुखिया टाउको किन दुखाउने हो र, त्यही हो। रमाइलो छ जिन्दगी, यस्तै हो, रुने कि हाँस्ने कि मर्ने। दुखीलाई जहिले पनि दुखी नै हुन्छ क्या, यस्तै हो। ल धन्यवाद सबैजनालाई। यो मेरो भिडियो हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू, साथी भाइ बहिनीहरू सबैलाई धन्यवाद छ यो हेरिदिनु भयो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ जस केही कमेन्ट गरेर भए पनि हौसला बढाइदिनुहोस्, त्यही हो। ए एउटा कस्तो छ भने यो युट्युब च्यानल छ कि मेरो, यो 41,000को युट्युब च्यानल छ, 41,000 सब्सक्राइब भएको। यो युट्युबमा पनि अहिले काम गर्न पाएको छैन, काम नगरेर यसमा नि भिडियो हाल्न पाएको छैन, यसबाट पनि छैन कि। यस्तो अभागी छु कि म, अभागी कि केही गरेर केही छैन कि मेरो, यस्तो भएपछि अनि अब भिडियो के हाल्ने, जादुको हाल्ने होइन, जादु नै देखाउनु नपाए चाहिँ कसको के हाल्ने त नि। ल सबैलाई धन्यवाद, नमस्कार। हस् त अब छुट्टिन्छु, मनको हल्का केही गुनासोहरू पोखेको के, अब एक्लै बोलेर बस्ने हो भने त पागल भन्छन्, भिडियोमा बोल्यो भने नि केही शान्ति हुँदो रहेछ।